भारत भ्रमण नगरे बालेनको पद चैट हुन्छ। अब बालेन्द्र शाहलाई दबाब दिनको निम्ति भारतीय टोली नेपाल आउँदैछ भन्ने छ।
चैट हुन्छ नि, किन दबाब दिनुपर्छ? बालेन शाह आफै दबाबमा भएर रविका चाकडीमा कुदिसके, तपाईँ अब भारतले बुझ्छ भनेको। भारत के को दबाबमा छ? भारतसँग त चाइनासँग राम्रो सम्बन्ध भए पुग्यो उसलाई। बालेनले भारतसँगको मोदीसँगको भेट मागेको छ। अब भारतले खेलाउन पाउँछ, ऊ को धाएको छ?
नेपाललाई।
बालेन धाउँदैछ नि है। तर त्यसको मतलब भेट्नु हुँदैन भन्ने, भेट्नुपर्छ। म पनि अहिले मिलेर भेट्नुपर्छ र बालेनले आफ्नो कुरा आफूलाई बचाउने होइन कि देशको हितमा कुरा गर्न सक्नुपर्छ।
ओहो।
किनभने बिग्रेको सम्बन्ध हो कि तपाईँ भन्नुहोस्, तपाईँको खानेपानी कहीँ लिक भएको छ या फुट्यो भने तपाईँ बनाउनु भएन भने तपाईँको घरमा पानी आउँछ त? आफ्नो गद्दी बचाउनको लागि, आफ्नो स्वार्थको लागि र रविसँग बार्गेन गर्न गएको हो कि राष्ट्रिय समस्या समाधान गर्न गएको?
हजुर
मोदी पहिलोपल्ट नेपाल आउँदाखेरि उनले के भनेका थिए भनेदेखि अहिलेसम्म हामीहरू दुई देशको नेपाल र भारतको सम्बन्ध चाहिँ फरेन रिलेसन चाहिँ ब्युरोक्रेटिक आधारमा मात्रै भइराखेको थियो, त्यस कारणले समस्या समाधान भएनन्, समस्या थुप्रो लाग्दै गयो।
हजुर।
अब यसलाई पोलिटिकल लेभलमा गर्नुपर्छ, लिडर टु लिडर गर्नुपर्छ भनेर नेपाललाई प्रस्ताव राखेको थियो।
अब त्यही प्रस्ताव नेपालले पनि भारतलाई राख्नुपर्छ त्यसो भए यो मौकामा।
कुरा त सुन्नु, अब गएपछि त बालेन गयो भनेपछि त मोदीसँगै भेट्ने हो नि। त्यसपछि के भयो भन्नुहुन्छ भने नेपाल सरकारले गरेन, नगरिसकेपछि उनले इपिजीको प्रस्ताव राखे। भारत र चाइनाको रिलेसन बिग्रियो यो सरकारले अस्ति नभेटेर निम्तो गर्न पठाउँदाखेरि सहयोग नगरेको हुनाले, स्वीकार नगरेको हुनाले आज उसले अन्डर सेक्रेटरी पठाउँदैछ। कस्तो नबुझेको,
हेपेर।
हेपेको भनेको होइन कि तपाईँलाई उसले अन्डर एस्टिमेट गरिदिएको छ। जतिसुकै यहाँ धाक लगाए पनि जे गरे पनि भारतले निम्तो दियो भने बालेन जानुपर्छ। त्यहाँ गएर मैले भनिहालेँ नि, तिनवटा चिजमा एग्रिमेन्ट गर्नु।
जस्तो कि
एउटा इपिजीमा एग्रिमेन्ट गर्नु है, त्यहाँ बसेर किन बहस गर्नु? आखिर त्यो 1 घन्टा 1.5 घन्टाको मिटिङ हुन्छ, त्योभन्दा बेसी मिटिङ हुँदैन। तपाईँ कति प्रमाण दिन सक्नुहुन्छ, कति तपाईँले चाहिँ बहस गर्न सक्नुहुन्छ र त्यहाँ। तर तपाईँले इपिजीको गठन गराउने यो यो किसिमको क्राइटेरिया गरेर यो यो चिज राख्ने भनेर भन्नुभयो एक। र त्यसमा पहिलो कुरा व्यापार, दोस्रो कुरा ट्रान्जिट फेसिलिटी, चौथो कुरा हामीहरूलाई जुन रेटमा भारतबाट सामान आउँछ त्यो ओपन होस्, अब त्यो उसमा वेबसाइटमा जाओस् र जोसुकै नेपाली आए पनि उसले किनेर लान पाएर बिजनेस गर्न पायो भने यो दलालीको जुन ऊ छ नि, नेक्सस छ नि, सम्बन्ध छ नि, त्यो तोड्न सक्यो भने नेपालमा भारत सरह तपाईँले सामान पाउनुहुन्छ।
हजुर। दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ राजनीतिक विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली राजनीतिमा निकै चर्चा छ सुकुम्बासीको। केही दिन अगाडि सुकुम्बासी विस्थापन गर्यो सरकारले, सुकुम्बासी होल्डिङ सेन्टरमा पानी छिरेको कारण त्यहाँबाट भक्तपुरको खरीबोटमा लगेर राखिएको थियो। हिजो 6-7 जना मन्त्रीहरू पुगेछ, निकै आँतिए जस्तो भाव त्यहाँ देखियो। कसरी हेर्नु भएको छ यो घटनालाई अहिलेको अवस्थामा, सुकुम्बासी को यो विषयवस्तुलाई अहिले?
होइन, यो मेरो विचारमा सरकार बिना बेरिङको सरकार छ क्या, बेरिङ बिनाको सरकार। बेरिङ बिनाको त गाडी नै चल्दैन, चक्कै चल्दैन नि त, हो कि होइन?
चल्दैन। हजुर।
बेरिङ एक ठाउँमा राख्यो भने मात्रै चर्का चल्छ। सरकार भनेको चिज सरकार चलाउनु हो क्या प्रशासन चलाउनु हो। त्यहाँ के भएको छ, कस्तो भएको छ, त्यो चिजको समाधान खोज्ने हो। त्यहाँ सरकारले आफ्नो नाङ्गो कमजोरी देख्यो। त्यहाँ मान्छेहरूले सोधे, यो सडेको चामल तपाईँ खान सक्नुहुन्छ भनेर सोद्धाखेरि त्यसको जवाब थिएन, हो कि होइन?
हो, पत्रकारहरूले र्याखर्याख्ती बनाए।
त्यहाँको त्यो मात्रै होइन, त्यहाँ अरू चिज सोद्धाखेरि पनि उनीहरूसँग जवाब थिएन।
हो।
हामीले त्यो किसिमको नेतृत्व खोजेको होइन नि। तपाईँहरू यङ जेनेरेसनलाई हामीहरूले, तपाईँहरू जान्नु भएको छ, रविकै शब्द लिने हो भने जान्नेलाई छानेको हो नि त हामीले त, हो कि होइन? तपाईँहरूले त बुझेर अध्ययन गरेर यसको समस्याको समाधान के हो भन्ने कुरा आफ्नो मन्त्रालयमा, आफ्नो सचिवालयमा सल्लाह गरेर, विज्ञहरूसँग कुरा गरेर त्यसको चाहिँ एउटा इन्तजाम गर्नुपर्ने थियो।
हजुर।
बर्सात आउँदैछ भन्ने कुरा त सबैलाई थाहा थियो नि त। त्यही बर्सातको कारणले खोला छेउबाट हटाएको हो, बर्सातकै कारणले दुःख पाउन थाल्यो भनेपछि त यिनीहरूलाई केही चिजको ज्ञान रहन्छ या अनुभव रहन्छ भन्नु पर्यो, या सिक्न नचाहेको रहेछ।
हो।
यिनीहरू शक्तिको उन्मादमा यिनीहरू मस्त रहेछन्, यिनीहरू दायाँ बायाँ देख्दैनन् भन्ने कुरा देखियो। जब रक्सी छुट्छ, नसा छुट्छ नि, त्यसपछि त्यो मान्छे झन् निराश हुन्छ, झन् डेस्परेट हुन्छ।
हजुर।
यो चिज किन नबुझेको? अहिले म यो सरकारमा भएका जति पनि सांसद के अरे मन्त्रीहरू छन् या बालेन सरकारका सल्लाहकार जति पनि छन्, तिनीहरू अहिले डेस्परेट भएको जस्तो लाग्छ। मान्छे जब डेस्परेट हुन्छ नि, चारतिर हातखुट्टा चलाउँछ। चारतिर हातखुट्टा चलाएर त समस्या समाधान हुँदैन।
हजुर।
हिजो मात्रै बालेन आफै रविसँग भेट्न गए भन्ने कुरा छ, है
भेट्न गए। यो विषयमा एकछिनमा हामी गहिरिएर कुरा पनि गर्छौँ दोबारा।
हो कि होइन? त्यो पनि आत्तिएको कुरा हो।
हो।
त्यो यो जुन किसिम
अब त्यहाँ सुकुम्बासीहरूलाई किर्तिपुरबाट यता भक्तपुर सारिसकेपछि भेट्न गएकाहरूमा एक किसिमको आत्तिएको जस्तो, एकजना मन्त्रीले त हातै जोडिराखेको फोटो भिडियो पनि बाहिरियो। अब त्यो हुँदै गर्दा अहिलेको सरकारका मन्त्रीहरू अब सुकुम्बासीकै कारण हाम्रा पदहरू धरापमा पर्ने, लोकप्रियता गुम्ने हो कि भन्ने त्रासमा परेको जस्तो देखियो हो, त्यस्तै हो के हो?
होइन, मन्त्री भइसकेपछि उसले बुझ्न जान्नु खोज्नुपर्छ क्या,
हजुर।
जान्न खोज्नुपर्छ, मान्छेसँग आफ्नो सल्लाह लिन सक्नुपर्छ। आफै जान्ने हो भनेदेखि त त्यो सिनेमामा एउटा नायक भन्ने सिनेमा छ नि, मुख्यमन्त्री अनिल कपुरको मुख्यमन्त्री भएपछि कुदेर नै शासन गर्ने भनेर जुन देखाएको छ, त्यो चिज वास्तविक जीवनमा हुँदैन।
अनिल कपुरको।
भोलि तपाईँले लाल पूर्जा दिँदाखेरि पनि सबै किसिमको प्रक्रिया पुऱ्याएर दिनु भएन, तपाईँहरूले चाहिँ लाल पूर्जा दिनुभयो भनेदेखि प्रक्रिया नपुर्याइकन दिनुभयो भने भोलि एउटाले रिट हाल्छ, त्यो खारिज हुन्छ।
भूमि सुधार मन्त्रीले त्यहाँ गएर त्यो भन्दै गरेको देखियो। अब तपाईँहरूलाई लाल पूर्जा जुन दिन खोज्दैछौँ, अलिकति समय लागेको चाहिँ भोलि अरूले प्रश्न उठाउने ठाउँ नहोस्, तपाईँलाई समस्या नहोस् भनेर हामीले सबै कुरा मिलाएर दिँदैछौँ, त्यो हुनाले अलिकति समय लागेको धैर्य धारण गरिदिनुहोस् भन्ने त्यहाँनिर भूमि सुधार मन्त्रीको प्रतिभा रावलको आश्वासन र अनुरोध पनि देखियो। अब सरकार सही बाटोमा छ कि छैन, अब यो कुराले के देखाउँदैछ? अब उनीहरूले त निकै यो सुकुम्बासीको विषयमा निकै चासो चिन्ता देखाइराखेको जस्तो देखियो अहिलेको अवस्थामा।
तपाईँ कहीँ पर्खिनु पर्यो भने तपाईँलाई बस्ने बेन्च दिएको हुन्छ कि हुँदैन?
हजुर। हुन्छ।
हो कि होइन?
हो।
तपाईँ पर्खिने वेटिङ रुममा पर्खिनुहुन्छ, तपाईँलाई कुर्सी दिएको हुन्छ, बेन्च दिएको हुन्छ, अनि हाकिमले बोलाएपछि जानुहुन्छ नि, उभिएर त बस्नुहुन्न।
हो।
त्यो बस्ने फेसिलिटी भनेको त्यो व्यवस्था नगरुन्जेलसम्मको सुविस्ता त दिनु पर्यो नि।
ए भनेपछि सुकुम्बासीलाई पर्खिनुहोस् है भन्ने, त्यो वेटिङ बेन्च नदिए जस्तो पर्खिने ठाउँ होल्डिङ सेन्टर चाहिँ दिएन सरकारले।
हो त नि, सुविधा त दिनु पर्यो भनेको हो कि होइन? यो त कमन सेन्सको कुरा हो कि होइन सुमन भाइ?
हजुर।
यो कमन सेन्स नगरिदिँदाखेरि यो अवस्था आएको। यो चिज भाइहरूले बुझ्नु। अहिले पनि बितिसकेको चाहिँ छैन, बित्न आँटेको चाहिँ छ।
किनभने
अब यति बेला प्रतिपक्षले त अहिले सत्ता पक्षले सबै चिज भाताभुङ्गै पार्यो, बिग्रिसक्यो, देशै बिग्रियो, सबै चिज खत्तम भयो भन्ने नैराश्यता बाँड्दैछ नि अहिले।
हो त ठिक छ, त्यो यिनीहरूले गर्न सकेका छैनन्, यिनीहरूको कमजोरी समातेर त्यो भनेको छ। तर अहिले यो बिग्रेको भत्किएकोलाई फेरि मिलाउनको लागि यिनीहरूलाई नै प्रेरित गर्नुपर्छ हामीले।
हजुर।
यिनीहरूलाई भत्काएर यो भएको सरकार पनि हामीले भत्काइदियौँ या अहिलेको बहुमतलाई भत्काइदियौँ, सरकार पनि नभनौँ, स्वतन्त्र पार्टीको भत्काइदियौँ भने झन् अर्को भद्रगोल हुन्छ नि।
हजुर।
बरु विरोधीहरूले जुन जुन राष्ट्रिय समस्या छ त्यसमा जनसङ्ग्रह माग्नु। अहिले दुर्गा भाइ एउटा अभियान चलाएर हिँडेका छन्, हो कि होइन?
हिँड्नु भएको छ।
हाम्रो धवल शमशेर अरूहरू पनि छन्, के अरे हाम्रो सनातनीहरू पनि छन्, हो कि आस्थाका सङ्गठनहरू पनि छन्।
छन्।
यी सबैको त राष्ट्रिय समस्या हो। त्यो एउटा यो सरकारले अहिले आफ्नो खुसी आफूले गठन गरेको कमिटीले या समितिले बनाएको जुन सिफारिस गरेको संविधानमा संशोधन त्यो पास गर्नुभन्दा राष्ट्रले के मागेको छ त्यो पास गर्नु राम्रो हुन्छ नि त।
हो।
उनीहरूले मागेको चिज पार्टीको चाहना अनुसारको संविधान संशोधन गरेर त हुँदैन भन्ने कुरा त 46-47 सालको चुनावदेखि संविधानदेखि नै हामी देखिराखेका छौँ। 47 सालको चुनाव फेरियो, अर्को चुनाव के अरे संविधान आयो 47 सालपछि, हो कि होइन? त्यसपछि फेरि अहिले गणतन्त्र फालेर हामी आएका छौँ, फेरि संविधान संशोधन गर्छौँ भनेपछि जनताबाट त अनुमोदन गर्नुपर्छ।
पर्छ।
बरु सबै चिजमा एउटा राष्ट्रिय जनसङ्ग्रह गरौँ राष्ट्रिय समस्यामा। त्यो गऱ्यो भनेदेखि त सबैको सहमति भयो, त्यसमा विपक्षीले पनि बोल्न पाएन, राज संस्थावादीले पनि बोल्न पाएन, सनातनीवालाले पनि बोल्न पाएन। सबैको सहमतिमा एउटा चिज पारित गरेर सर्वपक्षीय भेला गरेर त्यसलाई जनताबाट अनुमोदन गरिदिउँ। यो गर्दाखेरि मेरो विचारमा स्वतन्त्र पार्टी जो हुन्छ या सबै मिलेर गर्दाखेरि सबै बलियो हुन्छ, कोही कमजोर हुँदैन। अहिले यिनीहरूले त्यस हिसाबले चाहिँ अहिले आफ्नो पार्टीको चाहना अनुसार आफ्नो एउटा व्यक्तिको आधारले चाहिँ संविधान संशोधन गर्ने हो भनेदेखि त कसैले पनि मान्दैन, के फाइदा त्यो?
मान्दैन
अहिले जसरी यिनीहरू दलदलमा दबिराखेका छन्, आन्तरिक समस्यामा पनि यिनीहरू फँसेका छन्, अन्तर्राष्ट्रिय चक्रव्यूहमा पनि फँसेका छन् अहिलेको सरकार।
अहिलेको सरकार। जस्तो कि हजुरले यो अन्तर्राष्ट्रिय चक्रव्यूहमा अहिलेको सरकार फसेको छ भन्दै गर्दा एउटा चर्चा के पनि भइरहेको छ भने अबको केही दिनभित्रमै भारतीय उच्च स्तरीय कूटनीतिक टोली नेपाल भ्रमण गर्ने र केही बालेन शाहलाई केही दबावहरू पनि छ भन्ने कुराहरू यति बेला राष्ट्रिय न्युजहरूमा निकै चर्चामा छ। अब तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय दबावमा सरकार छ भन्दै गर्दा यो भारतीय कूटनीतिक टोलीको भ्रमणले के दबाब दिन खोजेको त सरकारलाई? अहिले नेपाली न्युजहरूमा त बालेन निकै दबावमा छन्, निकै दबाव सहित भारतीय टोली नेपाल आउन खोज्दैछ भन्ने छ। के हो त्यो दबाव अब बालेनलाई दिन खोजेको?
मैले भारतले दबाब दिएको होइन। अब मान्छे जब आत्तिएपछि, निराश भएपछि कहाँ कहाँ कुद्छ भन्नुहोस्, कि मन्दिरमा कुद्छ, कि ज्योतिषीकामा कुद्छ, कि तपाईँको चाहिँ कुनै धर्मगुरुकामा कुद्छ, कुद्छ कि कुद्दैन?
हजुर। हो।
आफूबाट कुनै चिज समस्या समाधान नभएपछि मैले बुझे अनुसार अहिले बालेनले भारतसँगको मोदीसँगको भेट मागेको छ। अब आफैले हो नि,
ए बालेन आफैले। तर यति बेला के चर्चा हुँदैछ भने नि नेपाली न्युजहरूमा चाहिँ बालेन्द्र शाहलाई दबाब दिनको निम्ति भारतीय टोली नेपाल आउँदैछ भन्ने छ।
किन दबाब दिनुपर्छ? बालेन शाह आफै दबाबमा भएर रविका चाकडीमा कुदिसके, तपाईँ अब भारतले बुझ्छ भनेको, भारत के को दबाबमा छ? भारतसँग त चाइनासँग राम्रो सम्बन्ध भए पुग्यो उसलाई। यहाँ जे गर्छ बालेनले नै, के अरे रविले नै गरिदिन्छ, उसलाई थाहा छ।
आखिरमा हिजो त रवि कहाँ जानु पर्यो नि है।
जानु पर्यो। ए भनेपछि यो दबाबै दबाबका बीच उनले अब निकासा खोज्न थाले, छटपटिन थाले बालेन।
फेरि यिनी अत्तालिएको जस्तो लाग्छ।
बालेन।
फेरि तपाईँलाई एउटा हेर्नुहोस् न, मैले बुझे अनुसारको विभिन्न अन्तर्राष्ट्रिय भनौँ न भारतीय च्यानलहरूबाट सुन्दाखेरि अन्डर सेक्रेटरी आउँदैछ अरे, त्यो टोलीको नेतृत्व गरेर अन्डर सेक्रेटरी आउँदैछ र उसले
हजुर। त्यो भनेको के हो पनि स्पष्ट बनाइदिनुहोस्।
अन्डर सेक्रेटरी भनेको उपसचिव, हेर्नुहोस् सचिव हुन्छ होइन, एडिसनल सेक्रेटरी हुन्छ, त्यसपछि गएर सहसचिव हुन्छ, सहसचिवभन्दा मुनिको अन्डर सेक्रेटरी भन्छ, उपसचिव, उपसचिवको नेतृत्वमा आउँदैछ र उसले मिलाउँदैछ अरे।
ए
भनेपछि अस्ति विदेश सचिव निम्तो लिएर आउँदाखेरि चाहिँ फर्काइदिने, अहिले चाहिँ अन्डर सेक्रेटरी पठाइदियो भारतले। हेर्नुहोस् न,
उपसचिव। ए भनेपछि बालेनलाई त हेपे जस्तो देखियो त्यसो भए त भारतले होइन
त्यसैले त म बालेनको तर्फबाट यो मागेको। अब के हुन्छ भने अब भारतले खेलाउन पाउँछ, ऊ को धाएको छ, बालेन धाउँदैछ नि है, तर त्यसको मतलब भेट्नु हुँदैन भन्ने, भेट्नुपर्छ।
नेपाललाई।
म पनि अहिले मिलेर भेट्नुपर्छ र बालेनले आफ्नो कुरा आफूलाई बचाउने होइन कि देशको हितमा कुरा गर्न सक्नुपर्छ। मैले आज बिहान मात्रै हाम्रो रेगुलर कार्यक्रम जो राष्ट्रिय सवाल र हाम्रो स्ट्यान्डर्डसँग संयुक्त रूपमा हामी गर्छौँ, त्यसमा के भनेको छु भनेदेखि दुईटा पहलवानहरू जब कुस्ती लड्छन् नि सुमन भाइ, सबै पहलवानको आफ्नो आफ्नो पेट दाउ हुन्छ, खास दाउ हुन्छ, जसमा चाहिँ ऊ त्यसको एक्सपर्ट हुन्छ।
हजुर।
त्यो दाउ लगाउन पायो भने त्यसले विपक्षीलाई हराउँछ। अनि विपक्षीले के खोज्छ गर्छ, जित्न खोज्ने, त्यसलाई हराउनु पर्यो भने त्यसैको दाउ त्यसैलाई नै लगाउँछ क्या। जुन उसको पेट दाउ हुन्छ, फेभरेट दाउ हुन्छ, त्यसको चाहिँ कमजोरी हुन्छ क्या त्यो पहलवानसँग, त्यसको काठ चाहिँ उसँग हुँदैन, किनभने उसैले त्यो दाउ लगाउन खोज्छ, अर्कोले लगाउन सक्दैन भन्ने हुन्छ। तपाईँले त्यही दाउ लगाउनुपर्छ बालेन जाँदाखेरि। यसपालि हाम्रो सीमाको कुरा भयो, लिपुलेकको कुरा भयो, व्यापारको कुरा भयो, हामीले कसरी सस्तो सामान पाउने, यसपालिको यी सबै चिज हामीले भारतको पारिपट्टिको रेटमा हामी नेपालमा दिन सक्छौँ। अगर साँच्चै हो भने राम्रो सरकार र बिचौलिया मुक्त सरकार हुने हो भने 10% सस्तो दिन सक्छ। म त्यो प्रमाणित गरिदिन्छु। त्यो सुन्नुहोस् न, यो सबै चिज चाहिँ इपिजी एउटा गठन गरौँ होइन, पोलिटिकल पनि नगरौँ, इपिजी गठन गरौँ र हामी यसलाई चाहिँ एउटा टाइम फ्रेम दिउँ, 2 महिनाभित्र सिद्ध्याउने भनेर टाइम फ्रेम दिउँ, सबै चिज त्यसैमा हाल्नु।
भनेपछि अब हजुर।
हाम्रो आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, सामाजिक सम्बन्ध, बोर्डरको कुरा त्यो इपिजीलाई राखौँ र तपाईँ यसमा मनाउनुहोस् भनेर चाहिँ तपाईँ त्यो प्रस्ताव अगर बालेन भाइले राख्यो भने मोदीले त्यसलाई नाइ भन्दैन। किन नाइ भन्दैन भने मोदी पहिलोपल्ट नेपाल आउँदाखेरि उनले के भनेका थिए भनेदेखि अहिलेसम्म हामीहरू दुई देशको नेपाल र भारतको सम्बन्ध चाहिँ फरेन रिलेसन चाहिँ ब्युरोक्रेटिक आधारमा मात्रै भइराखेको थियो, त्यस कारणले समस्या समाधान भएनन्, समस्या थुप्रो लाग्दै गयो।
हजुर।
अब यसलाई पोलिटिकल लेभलमा गर्नुपर्छ, लिडर टु लिडर गर्नुपर्छ भनेर नेपाललाई प्रस्ताव राखेको थियो।
अब त्यही प्रस्ताव नेपालले पनि भारतलाई राख्नुपर्छ त्यसो भए यो मौकामा।
कुरा त सुन्नु, अब गएपछि त बालेन गयो भनेपछि त मोदीसँगै भेट्ने हो नि। त्यसपछि के भयो भन्नुहुन्छ भने नेपाल सरकारले गरेन, नगरिसकेपछि उनले इपिजीको प्रस्ताव राखे।
तर यति बेला हजुर
इपिजीको प्रस्ताव, एक मिनट, इपिजीको प्रस्ताव त मोदीले राखेको हो नि, त्यही प्रस्ताव यसपालि बालेनले राख्नु।
हो।
अनि त्यो प्रस्तावबाट चाहिँ जे निर्णय हुन्छ दुई देशले मान्ने गरिकन अगाडि बढ्यो। यसपालि पहिलेको इपिजीको त के अरे रिपोर्ट त लिएको छैन, भारतले बुझेको छैन, त्यसलाई पनि राखेर त्यसलाई कसरी परिमार्जन गरेर अहिलेको भू राजनीतिक कन्टेक्स्ट, किनभने यो त तपाईँको 12 वर्ष भइसक्यो, हो कि 11-12 वर्ष हुन आँटिसक्यो।
अब इन्डिया पक्षले स्वीकार गरेकै छैन। हो हो
अब 12 वर्ष पहिलेको भू राजनीति र अहिलेको राजनीति फरक छ, त्यस कारणले पुरानो र यो सबै राखेर जसरी हामी सुगौली सन्धिदेखि लिएर अहिलेसम्मका सबै सन्धि हेरेर गर्छौँ, त्यस्तै इपिजी पनि पुरानो इपिजीको रिपोर्ट राखेर अगाडिको एउटा नयाँ इपिजी बनाएर अहिलेको कन्टेक्स्टमा निर्णय गरौँ भन्दा त सिद्धिगयो नि कुरा। त्यसपछि त मोदीले पनि बोल्न पाएन। त्यसरी राजनीति गर्नुपर्छ,
अब धेरैले चाहिँ के भन्छन् भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताबाट अहिले प्रधानमन्त्री बनेका बालेन्द्र शाहको जुन स्वाभिमान छ नि, म झुक्दै नझुक्ने नेपालको छोरो भने जस्तो उनको स्वाभिमान छ। अब केही समय अगाडि भारतीय पक्षले भारत भ्रमणको निम्तो दिँदै गर्दा नि एक वर्षसम्म म कुनै पनि अन्तर्राष्ट्रिय भ्रमण गर्दिनँ, पहिला काम गर्छु भन्थे बालेनले। अब अहिले भारतले उनलाई बोलाउन आउँदै गर्दा अथवा तपाईँको तर्कलाई मान्ने हो भने बालेन आफै भारतको नजिक जान खोजे भन्ने तपाईँको जुन तर्क छ, अब त्यो होला त? बालेनले भारत भ्रमण गर्ला नि त अहिलेको अवस्थामा?
नगरे उनको गद्दी छिनिन्छ भन्दैछु त नि,
यदि भारत भ्रमण नगरे बालेनको पद चैट हुन्छ अब।
चैट हुन्छ नि।
ओहो।
किनभने बिग्रेको सम्बन्ध हो कि तपाईँ भन्नुहोस्, तपाईँको खानेपानी कहीँ लिक भएको छ या फुट्यो भने तपाईँ बनाउनु भएन भने तपाईँको घरमा पानी आउँछ त?
अँ
भारत र चाइनाको रिलेसन बिग्रियो यो सरकारले अस्ति नभेटेर निम्तो गर्न पठाउँदाखेरि सहयोग नगरेको हुनाले, स्वीकार नगरेको हुनाले आज उसले अन्डर सेक्रेटरी पठाउँदैछ। कस्तो नबुझेको,
हेपेर
हेपेको भनेको होइन कि तपाईँलाई उसले अन्डर एस्टिमेट गरिदिएको छ।
अवमूल्यन गर्यो नेपाल पक्षलाई।
अब हो त नि, तपाईँले जग्गा किन भनेर कसैलाई भन्नुभयो र तपाईँ कोही किन्न आयो भनेदेखि जुन प्राइस दिन्छ तपाईँलाई किन्ने मान्छेले, तपाईँ बेच्न जानुभयो भने त्यो प्राइस दिँदैन। यो सिम्पल लजिक हो।
अँ
तर मेरो भनाइ के हो भने अहिले हामीहरूले एउटा भू राजनीतिमा समानता ल्याउनको लागि, स्थिरता ल्याउनको लागि, चाइना र भारतको बिचमा स्थिरता नल्याइकन नेपालमा स्थिरता हुँदैन र नेपालको स्थिरता नभइकन भारत र चाइनाको पनि स्थिरता हुँदैन।
अँ
त्यस्तो अवस्थामा हामीसँग अहिले यो सुनौलो मौका छ क्या, युज गर्ने, सुधार गर्ने, चाइनासँग सुधार गर्ने, कोहीसँग नदबिकन गर्न सक्ने छ, त्यो खुबी चाहिँ हुनुपर्छ।
भारतसँग सम्बन्ध सुधार गर्नको लागि। अब यो तपाईँले भन्नुभयो अब भारतीय पक्षलाई भेट्नको निम्ति बालेन दबावमा छन्। अब समाचारहरू आएअनुसार भारतीय पक्षले बालेनलाई दबावमा राखेको छ भन्ने छ। त्यही बेलामा अब नेपालभित्र राजनीतिमा उथलपुथलको अवस्था छ, बालेन शाहको सरकार पक्षको राजीनामा मागिँदैछ। यो अवस्थामा हिजो आइतबार सुटुक्क गएर बिदाको दिन बालेन्द्र शाहले रवि लामिछानेसँग करिब 4-6 घन्टा जति 4-5 घन्टा वार्तालाप गरेको, गोप्य वार्ता गरेको भन्ने छ। अब यसले के सङ्केत गरेको छ त? उनी अब डराएको मानसिकतामा उनी त्यहाँ पुगे कि अथवा केही गोप्य योजनाहरू सुनाउन पुगे कि के हुन सक्छ बुवा यो चाहिँ अहिले?
होइन, उनी सुनेको है, रवि भेट्न जाँदा छोरी खेलाएर 4 घन्टा बसिदियो भन्ने पनि बाहिर हल्ला हो कि होइन?
हजुर, बालुवाटारमा हो हो,
त्यो मान्छे अहिले फेरि किन गयो?
बालेनकै घरमा अब निवासमा।
ठ्याक्कै राहुल गान्धीको स्थितिमा छन् बालेन भाइ। यो हेमन्त विश्वा भन्ने अहिले आसामको मुख्यमन्त्री छ, ऊ आसाम कङ्ग्रेसको प्रेसिडेन्ट हुँदा ऊ राहुल गान्धीलाई भेट्न जाँदाखेरि उसले कुकुर खेलाएर बस्यो, 4 घन्टासम्म पर्खाइदियो हेमन्त विश्वालाई।
हजुर।
हेर्नुहोस्, हेमन्त विश्वाले पार्टी छोडिदियो होइन। आज राहुलको पार्टीका धेरैले छोडिसके। हेर्नुहोस्, होइन, के अरे ज्योति के अरे राज्य सिन्धिया मध्य प्रदेशले छोडिसक्यो, महाराष्ट्रकालाई थुप्रैले छोडिसके, अहिले पन्जाबकोले छोड्दैछन्। बिस्तारी बिस्तारी बालेनलाई पनि उनका समर्थकहरूले विरोध गर्दैछन्, क्रिटिसाइज त गरिराखेको छ नि।
हो, पक्कै पनि छ।
राजु पाण्डे शुद्धले सरकारको चाहिँ क्रिटिसाइज गरेको छ। क्रिटिसाइज, सरकारको क्रिटिसाइज भनेको त प्रधानमन्त्रीको क्रिटिसिजम हो कि होइन?
हो।
अरू मन्त्रीको त कुरा हुँदैन, प्रधानमन्त्री जिम्मेवार हुन्छ। त आज त्यो स्थितिमा बालेन छन्। त्यसैले त म भन्दैछु त, उनले अब आफ्नो गद्दी बचाउनको लागि, आफ्नो स्वार्थको लागि र रविसँग बार्गेन गर्न गएको हो कि राष्ट्रिय समस्या समाधान गर्न गएको?
हजुर।
म त सुन्दछु उनले त्यहाँ पार्टीमा जुन पदाधिकारी छन्, मनोनित छन्, त्यसको पनि कुरा गरे भन्छन्। यो जुन सुकुम्बासीको कुरा छ त्यो पनि गरे भन्छन्। अघि अब बाहिर न बालेनले भनेको छ, स्ट्याटस लेखेको छ, न रविले बोलेको छ।
न रविले बोलेको छ अहिलेसम्म। हो।
तर मान्छेको अन्दाज बिस्तारी बिस्तारी चुहाउने बानी त हुन्छ नि त पोलिटिसियनले।
हो।
त्यो अनुसार हेर्ने हो भने राष्ट्रिय समस्या भन्दा पनि उनीहरू एक दुसरासँग पार्टीभित्रको शक्ति सन्तुलनमा बार्गेन गर्दैछन्। त्यसले स्वतन्त्र पार्टीलाई कहीँ पनि पुर्याउँदैन, झन् खाल्डोमा हाल्छ। त्यहाँ राष्ट्रिय समस्याको सल्लाह गरेको भए, जस्तो सुकुम्बासीको भयो, बोर्डरका चाहिँ जुन त्यो 100 रुपियाँको सामान भन्दा बेसीको सामानमा भन्सारलाई कडाइ गर्ने जुन कानुन छ, यो के अरे लघुवित्त र सहकारीको बचतकर्ताको कुरा चाहिँ
हो। यो विषयमा पनि संवाद भए भन्ने पनि त अनौपचारिक रूपबाट खबरहरू आइरहेका छन्।
म भन्दैछु त नि, अगर त्यस्तो किसिमको कुरा भएको भए कि बालेनले भन्थे कि रविले हामी यो यो निर्णयमा पुग्यौँ
अब हजुर।
भन्ने कुरा त्यहाँ भएको हुनुपर्छ हो कि। अब त्यहाँ मलाई के लाग्छ भने रविको जोड यो आफूमाथि लागेका मुद्दाको फर्सौट खोजेको होला उनले सरकार पक्षबाट, किनभने त्यो एउटा उनको लागि राजनीतिक तगारोको रूपमा बसेको छ, हो कि होइन?
सरकार पक्षबाट। पक्कै पनि हो, पक्कै पनि हो।
यतापट्टि उसले चाहिँ बालेनले चाहिँ यो जुन विरोध भइराखेको छ पार्टीभित्र, त्यसलाई तपाईँले फेरि प्रशिक्षण गरेर गर्नुहोस् अनि तपाईँ र हामी मिलेर गरौँ भनेर भनेका होलान्। कुरा त सबै उठ्छन् नि त। त्यो चिजमा भोलि विरोधको जुन आधार हो, जस्तो सुकुम्बासीकै कुरा भयो, बचतकर्ताकै कुरा भयो, बोर्डरकै कुरा भयो। अहिले त बोर्डरमा त के अरे एक ठाउँमा त कता हो पुत्ला पनि जलायो भन्छन्, हो कि होइन?
हो, रौतहटमा।
त यो सबै चिज अगर साम्य गर्नु छ भनेदेखि त जनतालाई पनि साम्य गरेपछि मात्रै यिनीहरूले मिल्न पाउँछन् नि। जनता साम्य भएन भनेदेखि त एउटाले कि बालेनले जनताको साथ दिनुपर्छ कि रविले साथ दिनुपर्छ।
हो।
मलाई लाग्छ यिनीहरू दुवैजनाले त्यहाँ आफ्नो आफ्नो पोजिसनलाई सुदृढ पार्नपट्टि
ए भनेपछि आफूमाथि उठेका प्रश्नहरूलाई हटाएर आफ्नो पदलाई, आफ्नो पोजिसनलाई सुरक्षित गर्नतर्फ रवि बालेन दुवैले हिजोको भेटघाटमा त्यो लाग्यो।
लाग्यो। किनभनेदेखि जनताको लागि निर्णय भएको भए त्यो त्यतिखेरै फ्ल्यास हुन्छ, किनभने जनतालाई खुसखबरी त सुनाउनु हतार हुन्छ नि त, हुन्छ कि हुँदैन?
हो, हुन्छ,
तपाईँ अहिले वर्ल्ड कप जितेर जुनसुकै देशमा आफ्नो कन्ट्री फर्किँदाखेरि त्यहाँको जनतासँग उसले स्वागत खानलाई त उसलाई पनि हतार छ नि, कप देखाउनु त उसलाई पनि हतार हुन्छ नि।
हतार हुन्छ।
त्यहाँ कुनै निर्णय भएको जस्तो मलाई लाग्दैन। त्यसमाथि पनि मैले अघि भने नि तपाईँलाई, यो जुन ऊ छ भारतको भ्रमण, यहाँ यी हाम्रा यी स्वतन्त्र भाइहरू कति नादान रहेछन् भन्नुहुन्छ भनेदेखि एउटा अन्डर सेक्रेटरी आउँदाखेरि मोदीले प्रेसर हाल्यो भन्छ भनेदेखि हो कि योभन्दा यो हावा फैलाएर आफू ठुलो हुन खोजेर हुँदैन क्या। हावा फुकेर तपाईँ ठुलो बनाउन सक्नुहुन्छ, एउटाले पिनले घोपिदियो भनेदेखि त्यो हावा त निस्किन्छ।
तर सरकार त अहिले त अलिकति डराएको जस्तो, आत्तिएको जस्तो मानसिकता देखिन्छ होइन। हिजो दुर्गा प्रसाईलाई पनि अब विमानस्थलबाट प्लेनबाट झर्न बित्तिकै पुलिसको भ्यानमा हालेर आफ्ना शुभेच्छुक शुभचिन्तक र सञ्चारकर्मीलाई पनि नदेखाइकन फुत्त घरमा पुर्याएछ,
हो त, हो त। तर त्यसले रोकियो त।
रोकिएन।
उनलाई जुन त्यहाँ स्वागत गर्दाखेरि जुन त्यहाँ प्रेसलाई सम्बोधन गर्नबाट रोकेको हो त्यो, हो कि होइन? उनको सुरक्षाको लागि त होइन।
किन आत्तिएको होला सरकार यसो गरी? अहिले यो विरोधी पक्षहरू आफ्नो विरुद्धमा उठेका आवाजहरूसँग किन यति डराएको होला सरकार अहिले?
आफ्नो कमजोरी नभइकन कोही डराउँछ? कोही डराउँछ? तपाईँले कुनै अपराध नगरिकन परबाट सिपाही देख्नुभयो भने तपाईँ बाटो फेर्नुहुन्छ। त्यस्तै हो, आफ्नो कमजोरी त्यहाँ दुर्गाले भन्छ भनेर यिनीहरूले दुर्गालाई पब्लिकको सम्पर्कमा नआइकन लगेर घर लगिदिएको, त्यो त क्लियर,
भनेपछि सरकारले आफ्नो कमजोरीलाई अघोषित रूपमा स्वीकार गर्यो भन्न पुग्दा भयो होइन, यो विरोधीहरूलाई ठेगान लाउने बाटोमा गएको
त्यो त हो नि। सबै चिज हेर्नुहोस् न, रविसँग भेट्नु होइन, दुर्गालाई के अरे पब्लिकसँग भेट्न नदिनु होइन। एयरपोर्टमा मिडिया भनेको त पब्लिक हो नि, तपाईँहरू त पब्लिकको रिप्रेजेन्टेसन गर्नुहुन्छ नि, तपाईँहरूले त जे कलेक्ट गर्ने हो पब्लिकलाई पस्किने हो नि त, हो कि होइन?
हो हो
त त्यो चिज रोक्नु। अनि अहिले भारतको भ्रमणमा चाहिँ मोदीले चाहिँ दबाब दियो भनेर चाहिँ प्रचार गर्नु र अहिले परराष्ट्र सचिव आएको भए हो मोदीले पहल गर्यो भनेर म मान्थेँ, तर परराष्ट्र सचिवभन्दा दुई तह मुनिको मान्छे आएको छ, दुई तह मुनिको मान्छे आएको।
हजुर।
त्यसको मतलब अहिले उनीहरूले ब्युरोक्रेटिक लेभलमा बालेनलाई कबुल गराएर मात्रै लान्छ नि, दबाब दिएर मात्रै लान्छ।
ए दबाब दिएर मात्रै,
त्यस बेला
त्यतिकै दबाब बिना, शर्तहरू बिना बालेनलाई भारत भ्रमण दिँदैन त्यसो।
अब नगइकन सुखै छैन, चाइनाले पेलिसकेको छ हगि, अमेरिका भागिसकेको छ, अब नगई भएको छैन हगि। अब अहिले न तपाईँसँग मल छ, न तपाईँसँग सामान छ, न तपाईँसँग किन्ने पैसा छ। तपाईँको सबै चिज डिजल, पेट्रोल, हवाई इन्धन, खाना पकाउने ग्यास, मल सबै त्यहीँबाट आउँछ। त्यति मात्रै होइन, तपाईँले थर्ड कन्ट्रीबाट ल्याउनु भयो भने पनि बाटो त्यही नै हो होइन। कलकत्ता पोर्टबाट या तपाईँ चटगाउँ पोर्ट ल्याउनुहोस्, ढाका पोर्टबाटै ल्याए पनि भारतको बाटो नभइकन त आउन सक्दैन।
सक्दैन।
भारतको कस्टमले क्लियरेन्स नदिकन तपाईँ पारिपट्टि जान पाउनुहुन्न। सामानहरू भारतले कलकत्ता पोर्टमै निरीक्षण गरेर त्यो क्वान्टिटी जहिले पनि फरक हुन्छ, हेर्नुहोस् उनीहरूले दिएको।
हजुर।
किनभने यहाँ त चोरी गरेर दुई नम्बरी गर्ने बिजनेसम्यान छन्, हो कि होइन?
हो।
अझ त्यो इन्भोइस हेर्नु त्यहीँ थाहा हुन्छ, त्यहीँ रोकिदियो भनेदेखि त नेपाल त टाट हुन्छ नि, त्यो ड्यामरेज तिरेरै सक्दैन, ड्यामरेज तिरेर सक्दैन। यस्तो चोर भएपछि चोरी गरेर तपाईँ जब आफ्नो अर्थतन्त्र चलाउनुहुन्छ तब त तपाईँले त सबैलाई दिनुपर्छ। चोरले त सबैलाई दिनै दिनै बाँडेर अनि आफू खान्छ नि। समात्न थालेपछि के गर्छ चोरले? सबैभन्दा पहिले आफूले चोरेको चिज बाँड्छ।
पक्राउ पर्नु।
नसमातुन्जेलसम्म बाँड्दैन, समातेपछि बाँड्न थाल्छ, हो कि होइन? केही नलागे सबै दिएर पनि छोडिदिए भन्छ, अर्कोपल्ट चोर्न कोसिस गर्छ।
हो।
त्यो किसिमको अहिलेको अर्थतन्त्र गलत हो।
त्यसकारण जतिसुकै यहाँ धाक लगाए पनि जे गरे पनि भारतले निम्तो दियो भने बालेन जानुपर्छ। त्यहाँ गएर मैले भनिहालेँ नि, तीनटा चिजमा एग्रिमेन्ट गर्नु।
जस्तो कि
एउटा इपिजीमा एग्रिमेन्ट गर्नु है, त्यहाँ बसेर किन बहस गर्नु, आखिर त्यो 1 घन्टा 1.5 घन्टाको मिटिङ हुन्छ, त्योभन्दा बेसी मिटिङ हुँदैन। तपाईँ कति प्रमाण दिन सक्नुहुन्छ, कति तपाईँले चाहिँ बहस गर्न सक्नुहुन्छ र त्यहाँ। तर तपाईँले इपिजीको गठन गराउने यो यो किसिमको क्राइटेरिया गरेर यो यो चिज राख्ने भनेर भन्नुभयो एक। र त्यसमा पहिलो कुरा व्यापार, दोस्रो कुरा ट्रान्जिट फेसिलिटी, चौथो कुरा हामीहरूलाई जुन रेटमा भारतबाट सामान आउँछ त्यो ओपन होस्, अब त्यो उसमा वेबसाइटमा जाओस् र जोसुकै नेपाली आए पनि उसले किनेर लान पाएर बिजनेस गर्न पायो भने यो दलालीको जुन ऊ छ नि, नेक्सस छ नि, सम्बन्ध छ नि, त्यो तोड्न सक्यो भने नेपालमा भारत सरह तपाईँले सामान पाउनुहुन्छ।
हजुर, त्यसो
यो गर्न सक्यो भने जतिसुकै ह्युमिलिएसन भएर त्यहाँ गए पनि त्यहाँबाट उठेर आउँदा मोदीले यसमा समर्थन गर्छ, म विश्वस्त छु। किनभने उसले, म उसलाई चिन्दिनँ, म न भारतीयहरूसँग मेरो सम्पर्क छ, तर जस्तो किसिमको उनको शासन पद्धति छ होइन, जुनसुकै देशमा जाउन् न उनको तारिफ नगरेको न नेता हुन्छ न त्यहाँको जनता हुन्छ।
हजुर,
कारण के? उनले दुईटै देशको फाइदाको लागि काम गर्छ मोदीले।
मोदीले,
त्यस कारणले उनको तारिफ हुन्छ, उनको जय जयकार हुन्छ। उनले पनि नेपालसँग सम्झौता गर्दाखेरि उसले नेपाललाई नोक्सान हुने गरिकन उसले सम्झौता किन गर्दैन भनेदेखि त्यो सम्झौता टिक्दैन भन्ने उसलाई थाहा छ। भनेपछि मोदीले फ्री डिल दिन्छ क्या,
हजुर,
फेयर डिल दिन्छ उसले।
भनेपछि बालेनले भारत भ्रमणमा जाँदै गर्दा पहिलो प्राथमिकता यी तीन कुरामा गर्न।
आफू दह्रो भएर जानुपर्छ, आफू स्वच्छ भएर जानुपर्छ, आफू मनमा पाप लिएर, मनमा कपट लिएर यहाँ आएर यी मुठीभर कार्यकर्ताको हाई हाई र यो सोसल मिडियाको प्रचारमा लागेर राजनीति अहिले हुँदैन।
हुन्छ बुवा, यो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, यो महत्त्वपूर्ण संवाद भयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।